Hello and welcome to Call Kantipur. र आज फ्राइडे, शुक्रबारको दिन एकदमै डुम्म परेको जुन चाहिँ यो वेदर छ हैन, त्यो वेदरमा चाहिँ पक्कै पनि अब फुडदेखि लिएर हुन्छ नि घरबाट के लुगा लगाएर गएको थिएँ, तर अहिले चाहिँ क्लाइमेट यस्तो भएको कारणले गर्दाखेरि चाहिँ ल I'm getting really हुन्छ नि अब कोल्ड लाग्छ कि एकदमै जाडो लाग्छ कि, या त हुन्छ नि अब बाइकमा जाने मान्छेहरूलाई चाहिँ अब ए बिहानसम्म त घाम लागिरहेको थियो, अब चाहिँ जाने बेलामा पानी पर्छ कि भन्ने कुराहरू पनि एकदमै दिमागमा आइरहेको छ होला हैन। सो त्यस्तो कुराहरूलाई चाहिँ अलिकति साइडमा राखेर चाहिँ हामी कल कान्तिपुरको टिम आइसकेका छौँ तपाईँहरूको कल्सहरू लिनको लागि र तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ र हाम्रो कलिङ नम्बर्सहरू रहेको छन् 5192002 and 5192003 are our calling numbers. And yes, not to forget, we are फेसबुकमा चाहिँ लाइभ आइरहेका छौँ। Yes, we are live on Facebook too र तपाईँले चाहिँ हामीलाई त्यसमा कमेन्ट्सहरू गर्न सक्नुहुनेछ। तपाईँको केही प्रश्नहरू छन् भने त्यो प्रश्नको हामी उत्तर पनि दिनेछौँ होइन, या त अब प्रश्न छैन यतिकै कुराहरू गर्न चाहनुहुन्छ भने पनि तपाईँले त्यसमा you can feel free to write in to us, right?
Yes, yeah. Without no hesitation, होइन, कुनै पनि अब अप्ठ्यारो नमानिकन तपाईँहरूले कल गर्न सक्नुहुन्छ। And once again our numbers are 5192002 and 5192003. So guys, today is Friday. Hope तपाईँहरूको फ्राइडे मोड चाहिँ अन नै छ होइन। वेदर जे जस्तो भए पनि, अब जस्तो जाडो भए पनि होइन, तर फ्राइडे भनेपछि एउटा स्पेसल काइन्ड अफ फिलिङ आउने गर्छ होइन एभ्री फ्राइडे होइन। त्यसो मलाई यस्तो हेरेर होइन मनै मन के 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 सोचिरहेको छ होइन।
होइन, अब यस्तो पनि हुन्छ, अब जस्तै हामीले हिजो पनि कुरा गरेको थियौँ, अस्ति अस्ति पनि कुराकानी गरिरहेको थियो होइन, द्याट अब कुनै पनि पार्टीमा जानु पर्दाखेरि या त Friday night yeah we are on the mood of party party भनेर भनिरहेको हुन्छ होइन। अब बिहाको पार्टी होस्, व्रतबन्ध होस्, या त हुन्छ नि फ्राइडे नाइटकै किन पार्टी नहोस् होइन, केटाहरूलाई जस्तो जाडो कसैलाई पनि हुँदैन अरे होइन, र केटीहरूलाई जस्तो जाडो नहुने कसैलाई पनि हुँदैन अरे कि in terms of going to the party क्या।
त्यही त होइन, युजली अब यस्तो भन्ने गरिन्छ नि त, यस्तो अब धेरै यस्तो कुरामा त अभियसली अब केटाहरू चाहिँ फिजिकली स्ट्रङ, तर यस्तो हेर्दा चाहिँ केटीहरू स्ट्रङ जस्तो लाग्दैन, किन इभन जाडोमा पनि we can actually हुन्छ बेयर that हुन्छ नि कोल्डनेस, त्यो चिलनेस हामीले चाहिँ मजाले जस्तो लुगा लाए पनि होइन हाम्रो फेसमा पनि देखिरहेको हुँदैन त्यो कुरा, हाम्रो बडीमा पनि त्यस्तो अब काँडा उम्रिरहेको हुँदैन है। Because we can actually हुन्छ नि ब्यालेन्स के भित्रबाट जुन चाहिँ अब हाम्रो चाहिँ हुन्छ नि इन्टरनल हिटले गर्दा चाहिँ हामीले त्यो ब्यालेन्स गर्न सकिरहेको हुन्छौँ।
Yeah, we are hot and happening होइन त?
Yes, that's why ladies are hot. तर केटाहरू चाहिँ हुन्छ हाइनेक पनि लाएर, मफलर पनि लाएर, बाहिरबाट ब्लेजर पनि लाएर अझ हुन्छ नि कस्तो जाडो यार, अब जिउ तताउनु पर्यो भन्दै बाहिरतिर जानुहुन्छ कि होइन
ओके, त्यही त, अब के अरे दुईजनालाई देखेर चाहिँ एकदमै धेरै कन्फ्युज हुन्छ होला क्या मान्छेहरू होइन। एकापट्टि चाहिँ एकदमै अब हुन्छ नि स्वेटरहरू नलगाइकन पुरा साडीमा पनि ब्याकलेस, अनि त्यसपछि हुन्छ नि कति धेरै डिजाइनको ब्लाउजहरू लगाएर हिँडिरहेको हुन्छ, ए गर्मी महिना आएछ भन्छ टक्क लागेर यसरी हेर्दाखेरि चाहिँ केटालाई हेर्दाखेरि चाहिँ ओ my God अहिलेसम्म पनि जाडो महिना चाहिँ सिधै छैन रहेछ भनेर चाहिँ हुन्छ।
है।
एनिवे, सो यस्तो कुरा यस्तो कन्भर्सेसन्सहरू त भइ नै रहेको छ होइन, र तपाईँलाई पनि अब यो वेदरको बारेमा केही कुराहरू गर्नु मन छ र let's talk about the clothes that we wear हुन्छ नि अब पार्टिजहरू, अब किनभने केटीहरूकोमा चाहिँ एकदम धेरै नै डिफ्रेन्ट डिफ्रेन्ट खालके लुगाहरू हुन्छ होइन, अटायर्सहरू हुन्छ, के अरे भेराइटिजहरू हुन्छ लुगा लगाउनुको लागि, तर केटाहरूकोमा हुँदैन।
Varieties.
सो केटाहरूको पनि अब के के छ हुन्छ नि, अब तपाईँहरूलाई चाहिँ कस्तो खालके डेमा चाहिँ कस्तो खालके लुगाहरू लगाउनु मन लाग्छ त्यसको बारेमा चाहिँ हामी कुराकानी गर्न सक्छौँ आज। र यही भन्दै चाहिँ let's start with on this date र आजको दिनमा चाहिँ के के भएको थियो भन्ने कुरा तपाईँहरू सबैजनालाई जानकारी दिन चाहन्छु। But before that let me tell you the numbers again, and the calling numbers are 5192002 and 5192003 are our calling numbers. र yes, अब let's start with on this date.
With on this day.
अब 2005 मा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ आजकल युट्युब भनिसकेपछि जहाँ तहीँ नै हुन्छ नि, जस्तो जस्तो खालके सिचुएसनमा पनि युट्युबले चाहिँ हामीलाई एकदम धेरै नै हुन्छ नि सहायता गरिरहेको हुन्छ। जस्ट लाइक हुन्छ नि अब कुनै एउटा ठाउँमा जाँदाखेरि अब केही कुराहरू बुझिरहेको छैन भने चाहिँ इन्टरनेट हाम्रो हातमा छ भने चाहिँ पक्कै पनि हामीले धेरै कुराहरू जान्न सक्छौँ थ्रु युट्युब होइन। अब कुनै पनि अब वर्ड्सको चाहिँ प्रोनाउन्सिएसन छैन, थाहा छैन भने पनि you can हुन्छ नि जस्ट अब गुगलमा टाइप गऱ्यो अनि त्यसपछि यसको प्रोनाउन्सिएसन के हो भन्ने कुरा थाहा पाइसकेको हुन्छ हामीले होइन।
Everything is so easy, with and
Yes, it's so easy with YouTube. र युट्युबको बारेमा अझै धेरै धेरै कुराहरू गर्छौँ हामी, तर अहिलेको लागि चाहिँ एउटा कलर आइसक्नु भएको छ लाइनमा, उहाँसँग कुराकानी गरिहालौँ। हेलो,
हेलो नमस्कार हजुर, म मकवानपुर हटियाबाट घमराज तिमल्सिना।
हजुर, घमराजजी,
घमराजी।
हजुर।
ओके, धेरै दिनपछि, धेरै दिन कति हो अब महिनौ पछि, दिन त अब गन्दा गन्दै सकिसक्यो, के अरे एकदम धेरै गर्नुपर्छ होइन,
घमराजजी, आज
हजुर,
महिनौ पछि।
मकवानपुर घमाइलो छ कि छैन?
मकवानपुर त्यति घमाइलो चाहिँ छैन आज होइन। मौसम अलिकति चाहिँ प्रतिकूल भइरहेको छ है।
हजुर।
पानी पर्यो अस्ति, यताको असिना पानी नै पर्यो व्यापक होइन।
अह
हजुर।
त्यो हुँदाहुँदै पनि मौसममा सुधार आउँछ भन्ने अपेक्षा गरिएको, तर त्यो हुन सकेन। जहाँ मकवानपुर त देशैभरि नै यो मौसमले चाहिँ असर चाहिँ पार्यो होइन।
हजुर।
र मकवानपुर पनि त्यसलाई चाहिँ अछुतो रहन सकेन, जहाँ चाहिँ असर सामान्यतया पार्यो अनि यो हिउँदे बालीमा बाली लगाएका किसानहरूको लागि होइन चाहिँ असर पार्यो।
हजुर।
जहाँ चाहिँ तेलहन बाली चाहिँ लगायतका होइन, अन्य बालीलाई त त्यति असर पारेन होइन, तेलहन बालीको लागि चाहिँ धेरै चाहिँ असर पुर्यायो।
हजुर।
विशेष गरी यो हटिया हर्ना क्षेत्रमा होइन तेलहन बाली चाहिँ लगाइन्छ र त्यो बालीलाई चाहिँ क्षति पुर्यायो, जसले गर्दाखेरि किसानहरू अलिकति दुखित छन् र अन्य बाली लगाउने तर्खरमा चाहिँ आकाशे पानीको भर पर्नुपर्ने खेती जमिनहरूको लागि चाहिँ पानी परेको र असिना परेको खण्डमा किसानहरू दुखी होइन खुसी हुने कुरो रहँदै रह्यो।
हजुर, निराश छन्।
हजुर।
त्यही त, अब हरेक चिजको चाहिँ अब दुईटा पाटो हुन्छ होइन, एउटा अब नकारात्मक ऊ हुन्छ भने पनि साइड हुन्छ भने चाहिँ एउटा चाहिँ पोजिटिभ साइड पनि हुन्छ होइन।
हजुर, एउटालाई चाहिँ असर परिरहेको छ भने अर्कोलाई फाइदा पुगिरहेको हुन्छ होइन।
हजुर।
अब के अरे अब जीवन हो, अब चलिरहेको छ, अब एकजना एउटा पाटोमा चाहिँ अब राम्रो भइरहेको छ भने चाहिँ अर्को पाटोमा चाहिँ अब नराम्रो भइरहेको छ होइन।
पक्कै, हजुर हजुर हजुर।
त्यसको लागि चाहिँ अब पक्कै पनि आगामी दिनहरूमा चाहिँ पक्कै पनि अब त्यसको लागि चाहिँ हामीले पनि के गर्न सक्छौँ होला होइन त?
अब पक्कै पनि अब त्यसलाई त प्राकृतिक यो चाहिँ कुरो हो होइन।
हजुर।
अब हामीले केही गर्न सक्ने कुरो त भएन होइन, भएन।
हजुर
तर पनि त्यस्ता चाहिँ बाधा अवरोधहरू चाहिँ आए पनि होइन, आफूले चाहिँ अनुकूल मिलाएर चाहिँ त्यसलाई चाहिँ कसरी हुन्छ सहज वातावरण चाहिँ
हजुर।
हजुर हजुर
लाने र यो सहजै हो भन्ने किसिमले चाहिँ अगाडि बढियो भने होइन, खालि सामान्य चाहिँ कम हुँदाखेरि पनि दुखित भएर यस्तो भयो उस्तो भएर बस्यो भनेदेखि कहिले पनि अगाडि बढिँदैन।
हजुर।
हो,
त्यसलाई पनि राम्रै भयो भनेर चाहिँ अगाडि बढियो भने चाहिँ अझ राम्रा चरणहरू चाहिँ अगाडि बढ्दै जान्छ र जीवन खुसी हुँदै जान्छ, राम्रो हुँदै जान्छ होइन।
त्यही त, प्रब्लमलाई
हजुर।
त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ।
सल्भ गर्दै गयौँ भने चाहिँ अब एक्सपिरियन्सले चाहिँ अब पछिको पालि पनि हामीले चाहिँ धेरै कुराहरू चाहिँ सिक्न पाउँछौँ नि त होइन, पछिको लागि चाहिँ।
हजुर, एकदमै एकदमै एकदमै।
ओके, सो घमराजजी, अब आज हामी वेदरको कुरा गरिरहेछौँ होइन, अब धेरै अब अस्सी अस्सी पनि पानी परेको थियो, आज पनि अलिकति डुम्मो मौसम छ र त्यो डुम्मो मौसममा चाहिँ तपाईँलाई अब के जस्तो लाग्छ, एकदमै कम्फोर्टेबल जुन चाहिँ लुगामा तपाईँ हिँड्नुहुन्छ नि होइन, अब त्यही के अरे त्यही नै ठिक जस्तो लाग्छ कि अब समय अनुसार, सिचुएसन अनुसार, या त हुन्छ नि कुनै अब ठाउँमा जाने अब ठाउँ अनुसार पनि तपाईँलाई चाहिँ ए यो लुगा लगाउँदाखेरि चाहिँ ठिक, त्यो लुगा लगाउँदा चाहिँ बेठिक भन्ने जस्तो लाग्छ तपाईँलाई?
हजुर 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 हजुर। यस्तो हुन्छ, अब यो लुगा लगाइमा सबैभन्दा पहिला त नेपाली वेशभूषा के हो होइन।
हजुर
पुरुषको चाहिँ लगाउने दौरा सुरुवाल चाहिँ कोट नेपाली चाहिँ जुन वेशभूषा छ र महिलाहरू चाहिँ लगाउने गुनै चोलीमा चाहिँ सजिनु पर्ने। अहिले विभिन्न किसिमका उहरू चाहिँ आए पनि होइन, समय अनुसारको चाहिँ त्यो चाहिँ भयो होला होइन, तैपनि हामीले यो कल्चरलाई चाहिँ अलिकति बिर्सन चाहिँ हुँदैन होइन।
हजुर
हजुर।
चाहिँ सबैले अलिकति बिर्सिँदै गएको हो कि, धर्म संस्कृतिहरू चाहिँ बिर्सिँदै गएको हो कि भन्ने जस्तो पनि कता कता लाग्छ।
हजुर।
त्यसो चाहिँ हुनु हुँदैन होइन। अब पार्टी विभिन्न किसिमको उहरूमा जाँदाखेरि त अब अरूले चाहिँ जे गरेका छन् त्यसमा चाहिँ जानुपर्छ भन्ने समयअनुसार चाहिँ जानु चाहिँ पर्छ। त्यसो हुँदा हुँदै पनि म चाहिँ ती अरूको चाहिँ देखासिखीमा चाहिँ होइन होइन, आफ्नो गच्छे अनुसारको र आफ्नो वेशभूषा, आफ्नो नेपालीपन होइन झल्किने किसिमको चाहिँ एउटा चाहिँ पहिरनमा चाहे ती महिलाहरूले हुन् चाहे ती पुरुषहरूले त्यसरी जाँदाखेरि चाहिँ सुहाउँछ र सबैजना त्यो भइदियो भनेदेखि चाहिँ त्यही किसिमले चाहिँ अगाडि बढ्न सकिन्छ।
हजुर।
अर्काको देखासिखी गर्दै चाहिँ हामी चाहिँ अगाडि बढ्यौँ भनेदेखि चाहिँ हाम्रो चाहिँ वेट कहाँनिर हो भन्ने कुरो चाहिँ अलिकति अब आफै चाहिँ कमजोरी हुन्छ कि भन्ने जस्तो चाहिँ लाग्छ र अब म चाहिँ त्यो किसिमले चाहिँ अगाडि बढ्छु।
ओके, सो सबैजनाको चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट चोइसेसहरू हुन्छन् होइन, र
हजुर।
हुन्छ, हजुर हजुर हजुर,
अब घमराजीलाई चाहिँ नेपालीपन चाहिँ छुटाउन मन लाग्दैन, जे जस्तो भए पनि हामी नेपाली हो भन्ने जुन चाहिँ के अरे पहिरन छ, पहिचान छ, त्यो चाहिँ तपाईँलाई छुटाउन मन लाग्दैन।
एकदमै एकदमै, हजुर लाग्दैन, एकदमै लाग्नु हुँदैन भने, किनभने नेपालीपन छुट्यो, एउटा राष्ट्रियता नै बिर्स्यो, आफ्नो चाहिँ कल्चरहरू चाहिँ बिर्सिँदै गयौँ भने त हाम्रा चाहिँ सन्ततिहरूलाई हामीले के सिकाउने त होइन।
ओके, हजुर हजुर,
त्यो किसिमले चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
ए okay, so thank you very much घमराजी, तपाईँले एकदमै मिठो मिठो कुराहरू गर्नुभयो आज है।
हजुर
र आजको लागि चाहिँ छुट्टिन्छौँ है त।
हस्, Bye.
Bye bye. Okay, so घमराजीले चाहिँ भन्दै हुनुहुन्छ अब जस्तै अब नेपालीपन होइन, अफकोर्स अब अहिले चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब हामीले जस्तै गुन्यो चोलोको कुराकानी गर्छौँ, साडीको कुराकानी गर्छौँ होइन, अब त्यो चाहिँ अब डेली लाइफमा लगाएर हिँड्नलाई पनि अब कति धेरै अब काम गरिरहेको हुनुपर्छ, यता र उता गइराख्नु पर्ने पनि हुन्छ। त्यो किसिमको हुन्छ वातावरण चाहिँ नमिलेको कारणले गर्दाखेरि पनि होला, जुन चाहिँ के अरे वेशभूषामा हामी एकदमै कम्फोर्टेबल हुन्छ, त्यही नै वेशभूषा लगाएर हिँडिरहेको हुन्छ हामी चाहिँ होइन। तर अब जस्तै अब पार्टिजहरू भयो, अब जस्तै हुन्छ नि तिमी आज एकदमै अर्कै वेशभूषामा छौ होइन, जस्तै तिमी आज पार्टी जाँदैछौ, त्यो थाहा भएको कुरा हो होइन,
आज त्यो मैले भनेकै छैन होइन।
त्यो वेशभूषामा पनि थाहा हुन्छ कि
सो अघि आज खास हामीले त्यही कुरा गरिरहेको छौँ होइन, अब ओकेजन अनुसारको ठाउँ अनुसारको चाहिँ अब ड्रेसअप गर्नुपर्छ होइन। तर अब त्यही अब तपाईँलाई चाहिँ के लाग्छ, ओकेजन अनुसार अब हुन्छ नि ठाउँ अनुसारको गर्ने हो कि वेदर अनुसारको ड्रेसअप गर्ने हो कि होइन?
त्यसमा डिफरेन्स छ होइन।
Yeah, there's a difference actually to dress up according to weather or to dress according to the occasion होइन। सो तपाईँलाई चाहिँ के लाग्छ होइन, त्यो तपाईँहरूको प्रतिक्रिया दिनु होला। त्यसको लागि चाहिँ तपाईँले डायल गर्नुपर्ने हुन्छ हाम्रो numbers and that those are 5192002 and 5192003। अनि हाम्रो घमराजीले भने जस्तै होइन, मलाई उहाँको एउटा कुरा चाहिँ चित्त बुझ्यो कि आफ्नो नेपालीपन चाहिँ बिर्सिनु हुँदैन भनेर। सो अब डे टु डे लाइफमा त त्यति फिजिबल छैन तिमीले भने जस्तै, तर अब ओकेजन्सहरूमा मिल्छ भने चाहिँ अब हामीले पनि अब केटाहरूले चाहिँ दाउरा सुरुवाल लाउने, अब हामीले चाहिँ अब त्यही साडी, अब उहाँले भने जस्तै गुन्यो चोलो अब कतिको मिल्छ होइन, अब अलिअलि गुन्यो चोलोसँग रिजेम्बल गर्ने मैले आज अलिअलि ट्राई गरिरहेको छु होइन। सो त्यसै गरी नै होइन,
गुन्यो चोलो माथि बढाउने घपक्कै हुन्छ ल,
होइन त्यही त ट्राइङ टु रिजेम्बल मात्रै हो कि अब हुन्छ नि डिट्टो अब गुन्यो चोलो त भन्न मिलेन होइन, ट्राइङ अलि मोडर्न टच दिँदा 21st सेन्चुरीको टच सँगसँगै नेपालीपन पनि अलिअलि झल्किने हिसाबले चाहिँ अब आज म यहाँ सजिएर आएको छु।
तर अलिकति मोडर्नाइज पनि छ, सजिएर आएको छु। Okay, so yes, we were talking about YouTube र युट्युबको बारेमा कुराकानी गर्दाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ 2005मा यही दिनमा, आजको दिनमा चाहिँ 2005मा चाहिँ युट्युब चाहिँ लन्च भएको थियो होइन, र युनाइटेड स्टेट्समा चाहिँ लन्च भएको थियो। एन्ड अफकोर्स अब तपाईँहरू सबैजनालाई थाहा नै छ होला। सो एक वर्ष, ठ्याक्कै एक वर्षपछि चाहिँ 2006मा चाहिँ गुगलले चाहिँ अब किनेको थियो युट्युबलाई, and then it's a history है। र अब 1.65 बिलियन डलर्समा चाहिँ किनेको थियो। सो अफकोर्स अब युट्युब भनिसकेपछि you know that हुन्छ नि, we can share videos, we can listen to music हुन्छ नि, we can do so much things अहिले के।
Anything.
अब आफूलाई अल्छी लागिरहेको छ भने पनि हुन्छ नि, if you have any kind of talent होइन, Hidden ट्यालेन्ट्सहरू छ, जस्तै अब सिङ्गिङ भयो, डान्सिङ भयो, या त एक्टिङै भयो होइन, धेरै धेरै कुराहरू हामीले गर्न सक्छौँ त्यसमा।
Yes.
र त्यो कुरा चाहिँ त्यो भिडियोजहरू चाहिँ हामीले युट्युबमा सेयर गऱ्यो भने चाहिँ of course we can share our talent too.
Yes.
र यस, यही 2005मा चाहिँ YouTube release, I mean launch भएको थियो on this date.
So rest is the history, a platform for any kind of talent, a platform for actually doing business भन्न चाहन्छु म आजभोलि चाहिँ। किन भन्दाखेरि चाहिँ if you have any talent, any kind of कुनै पनि बिजनेस तपाईँ चाहिँ अब आफ्नो स्टार्ट गर्न चाहनुहुन्छ भने YouTube is there हुन्छ नि त, हेल्प गर्नको लागि, आइडियाज लिनको लागि होइन। So rest is the history, 2005देखि नै YouTube is very important and very practical platform for सबैजनाको लागि। And now moving forward with on this date, so आजको डेटमा कुरा गर्नुपर्दा चाहिँ 15th February, हिजो चाहिँ 14th Feb थियो, भ्यालेन्टाइन्स डे। के गिफ्ट पायो त? अघिदेखि सोध्न मन थियो,
धेरै पाएँ, अहिले नभनौँ।
एउटा भनिदिउ न नि त, एउटा लङ लिस्ट छ होला तर just one share with me just. A
okay, so एउटा भने अब बुके, रेड रोजको बुके पाएँ, and then we went to dinner, अनि त्यसपछि दुईवटा कपल T सर्ट्सहरू ए।
Wow, wow, so romantic.
Okay, the list is on है, तर ठिकै छ, यति मात्रै भन्छु अहिलेको लागि।
होइन त्यो एकछिन अलिक लाग्यो होइन, धेरै लामो लिस्ट छ।
अहिलेलाई।
सो मुभिङ फरवर्ड, आज चाहिँ 1950मा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ here we're talking about Disney. अब डिज्नी भन्ने बित्तिकै लट अफ एनिमेटेड मुभिजहरू चाहिँ अब डिज्नीले चाहिँ बनाइ नै रहेको हुन्छ टाइम एन्ड अगेन। सो आजको डेटमा चाहिँ 15 फेब्रुअरी 1950मा चाहिँ वाल्ट डिज्नीले चाहिँ सिन्ड्रेला नामक एनिमेटेड फिल्म चाहिँ प्रिमियर गरेको थियो बस्टनमा। अब सिन्ड्रेला भनिसकेपछि त होइन, अब सानो बच्चाहरूमा यो स्पेसली केटीहरूको चाहिँ एउटा फ्यान्टेसी नै हुन्थ्यो सिन्ड्रेला स्टोरी भने, सिन्ड्रेला जस्तो लाइफ भनेर होइन। सो अब सिन्ड्रेला मुभी जुन चाहिँ अब एउटा नोभलबाट चाहिँ, अब फ्यान्टेसी नोभलबाट चाहिँ मुभी बनाइएको थियो, which was written by Charles Perrault. उहाँले चाहिँ लेख्नु भएको थियो सिन्ड्रेला, जुन चाहिँ अब वाल्ट डिस्नीले चाहिँ एनिमेटेड मुभीको रूपमा चाहिँ प्रिमियर गरेको थियो on today's date in Boston.
Okay, so yes, that's it. र आजको चाहिँ अन this date यहीँ नै समाप्त हुन्छ। र अब चाहिँ let's talk about born today. आजको दिनमा चाहिँ को को जन्मिनु भएको थियो र आज कसको कसको बर्थडे रहेको छ, उहाँहरू सबैजनालाई चाहिँ happy birthday. And yes, you are the luckiest person because हिजो पनि तपाईँले गिफ्ट पाउनु भयो होला र आज तपाईँको बर्थडे भएको कारणले गर्दाखेरि फेरि गिफ्ट पाउनु पर्ने अब सम्भावना त छ होइन। अब लोभी साथीहरू भयो भने चाहिँ दिँदैन है, हिजोकैमा चाहिँ के अरे अब बराबर गर भनेर भन्छन् होइन।
पक्कै पनि बराबर गरे।
तर पनि आज जसको बर्थडे छ, we would like to wish you a really happy birthday. Okay, so यही भन्दै चाहिँ आजको दिनमा चाहिँ को जन्मिनु भएको थियो भन्दाखेरि चाहिँ यस ग्यालिलियो ग्यालिली उहाँ चाहिँ जन्मिनु भएको थियो। And talking about him, he is astronomer, अब फिजिसिस्ट, इन्जिनियर होइन। र उहाँले चाहिँ अब पक्कै पनि अब टेलिस्कोप उहाँले अब के अरे बनाउनु भएको थियो होइन। र अब अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ एकदम धेरैभन्दा धेरै नामहरू पनि दिएको थियो होइन। फादर अफ के अरे अब्जर्भेसनल के अरे astronomy, the father of the modern physics, अझै कति धेरै छ। र उहाँले चाहिँ अर्को एउटा चाहिँ के भन्दाखेरि चाहिँ जुपिटरमा चाहिँ चारवटा अब हुन्छ नि, जुपिटरको जुन चाहिँ त्यो रिङ छ नि होइन, त्यो चाहिँ के रिङ हो, त्यो चाहिँ रिङ हो कि त्यो चाहिँ मुन हो भन्ने कुरा चाहिँ उहाँले चाहिँ पत्ता लगाउनु भएको थियो। र नासाले चाहिँ हुन्छ नि 1990मा चाहिँ अब के अरे एउटा हुन्छ नि अब जुपिटरमा चाहिँ के के छ भन्ने कुरा चाहिँ जान्नको लागि चाहिँ उहाँले एउटा मिसन गर्नुभएको थियो। त्यो मिसनको नाम पनि उहाँकै नाममा चाहिँ हुन्छ नि समर्पित गरिएको थियो। And that was really great. अब किनभने अब फिजिसिस्टहरूले चाहिँ अब फिजिक्स अब भनौँ न फिजिक्स नभएको भए हुन्छ नि हाम्रो यो अर्थमा के के छ र कस्तो खालके के अरे कुराहरू छ, कस्तो खालके पावर छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउँदैन थियो होइन त।
Yes, so त्यही भएर thanks to science होइन।
gravity पनि थाहा हुँदैन थियो हामीलाई।
कति स्कुलमा चाहिँ ओ my God science भने जस्तो हुन्थ्यो होइन। अब साइन्सको अब धेरै अब डिपार्टमेन्ट्सहरू भनौँ न, अब बायोलोजी, फिजिक्स, केमिस्ट्रीको कुरा गर्नु पर्यो। तिम्रो चाहिँ फेभरेट अनि एकदमै हुन्छ नि यो प्लिज भगवान् यो पढ्नु नपरे पनि हुन्थ्यो भने कुन चाहिँ थियो?
सबैभन्दा पहिला सुरु त पढ्नै नपढ्नु पर्ने भनेर चाहिँ मलाई चाहिँ केमिस्ट्री नै लाग्थ्यो। ओ my God, the formulas, अनि त्यसपछि त्यो हुन्छ नि अब केमिकल रियाक्सन्सहरू, अनि यो फिजिक्समा अब हुन्छ नि फर्मुलादेखि लिएर कति धेरै हुन्छ नि इक्वेसन्सहरू।
केमिकल रियाक्सन्सहरू,
Oh my God, oh my God, यति न्याक्कै आउँथ्यो कि हे भगवान् यस्तो सानो दिमाग छ हुन्छ नि कति धेरै पढ्नुपर्ने, कति धेरै इक्वेसन्सहरू भनेर क्या दिमागमा
यो सानो दिमागमा यो धेरै अटाउँदैन होइन। भगवान्लाई चाहिँ त्यही प्रे गरिन्थ्यो, स्पेसली सरस्वती मातालाई।
त्यस्तै नै भन्थ्यो होला।
सरस्वती माता यति सानो दिमाग छ होइन, प्लिज अलिक सजिलो पारिदिनु न भने जस्तो फिलिङ आउँथ्यो है। अब
So what about you? कुन चाहिँ थियो तिम्रो?
मेरो पनि सेम हाई फाइभ केमिस्ट्री वाज हुन्छ नि, त्यो सेम हुन्छ। त्यो केमिकल रियाक्सन्सहरू याद गर्दा गर्दा प्र्याक्टिस गर्दा गर्दा फेरि केही न केही बिग्रि नै हाल्थ्यो होइन। But I used to love biology चाहिँ मन पर्थ्यो मलाई चाहिँ होइन। सो त्यही भएर अलिअलि अलिअलि अब म पनि एमबिबिएस स्टुडेन्ट हुन्छु कि जस्तो लागेको थियो होइन। तर पछि पछि यता यता ढल्क्यो क्या,
तर सबै कुराहरूमा बिचमा तर आउँछ र अहिलेको लागि पनि
बिग बट आउँछ।
बिग बट, अहिलेको लागि चाहिँ बिग बटमा चाहिँ एउटा छोटो ब्रेक लिने बेला भएको छ। Don't go anywhere because we will be right back.
Right back.
Welcome back again. We are still here to take your calls and you all are watching Call Kantipur.
Yes.
And this is Miss Sujita and she is
Neelam.
Okay, so आज चाहिँ उसको भोज छ अरे होइन, त्यही भएर चाहिँ एकदमै दामी दामी भएर आएको छ है। र we have some messages है। अब तपाईँलाई अघि पनि भनेको थिएँ द्याट के we are coming live on Facebook too भनेर। र फेसबुकमा चाहिँ अब कति धेरै मेसेजेसहरू आएको छ, अब सम अफ the मेसेजेसहरू पढौँ न त है। र हाम्रो कलम साईजी भन्दै हुनुहुन्छ, name of the two princesses भन्दै हुनुहुन्छ है। सो मेबी प्रिन्सेस भन्न खोजा हो कि या त केही अरू नै भन्न खोज्नु भएको थियो होला, तर name of the two princesses चाहिँ एउटाको नाम चाहिँ सुजिता हो, एउटाको नाम चाहिँ निलम हो।
Okay, yes. Sujita, अर्को नाम चाहिँ निलम रहेको छ। And we have a caller अहिले।
ओके, सो कलर लिइहालौँ न त है त। हेलो
हेलो,
हेलो, नमस्ते।
हेलो, नमस्ते,
नमस्ते।
नमस्ते
हजुरको शुभ नाम?
सुरज कार्की, चाबेलबाट।
ओके सुरजजी,
सुरज।
हजुर हजुर।
तपाईँलाई के लाग्छ के अरे वेशभूषा चाहिँ हुन्छ नि अब टाइम अनुसार परिवर्तन हुनुपर्छ कि प्लेस अनुसार परिवर्तन हुनुपर्छ कि या त हुन्छ नि क्लाइमेट अनुसार परिवर्तन हुनुपर्छ जस्तो लाग्छ?
होइन, मलाई चाहिँ कस्तो लाग्छ भने मलाई चेन्ज हुनुपर्छ, किनभने एउटै मात्र भनौँ न, जो कोही पनि एउटै मात्र लाइनमा बसेको चाहिँ नराम्रो, किनभने लाइन चेन्ज गरेको होइन, अथवा भनौँ न आफ्नो चाहिँ अब त्यो लगाउने कुराहरूमा त अब चेन्ज गरेको त्यो मनपर्छ मलाई। मलाई एउटै कुरामा पनि मलाई राम्रो लाग्दैन मलाई।
ओके, सो टाइम अनुसार चाहिँ फेसन अनुसार होइन, अब जुन चाहिँ अब अहिले चाहिँ अब फेसन चलिरहेको छ त्यो अनुसार चाहिँ तपाईँले चल्नुभयो।
होइन, जस्तै त्यही त होइन, जस्तै भनौँ न अब क्लु नै छ नि अब, किनभने अब हजुर पनि त अब हजुरहरू होइन अब चेन्ज गरिरहनुहुन्छ होइन, चेन्ज भइरहनुहुन्छ, किनभने हिजो अर्कै,
हजुर हजुर।
त्यो त ट्रेन्ड अनुसार चल्नु पर्यो
अँ
त्यही त हिजो अर्कैमा चाहिँ देखिनु भएको थियो, अब आज अर्कैमा देखिनु भएको छ, भोलि अर्कैमा, यसरी नै।
होइन? एउटै लुगा लगाउने भनेको होइन कि होइन, एउटै लुगा कहाँ दिनका दिन लगाउँछ त,
हजुर, ए हजुर हजुर,
त्यो त एकदमै
सुकाउनु पनि पर्यो, धुनु पनि पर्यो होइन, मैला हुन्छ नि त।
ए अँ त्यही त हजुर।
होइन
हामीले त्यो भन्नु खोजेको होइन कि हामीले चाहिँ अर्कै कुरा गर्न खोजेको, हामीले चाहिँ के कुरा गर्नु खोजेको भन्दाखेरि चाहिँ प्लेस अनुसार, जस्तै अब अहिले हामी काठमाडौँमा छौँ, अलिकति अब मोडर्नाइजेसनले चाहिँ अलिकति छोइसकेको छ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति मोडर्न हिसाबमा हामी जान्छौँ होइन।
हजुर होइन त्यही त, कस्तो भने अब एउटै मात्रै ठाउँमा एउटै मात्र कुनामा चाहिँ बसिरहन कसैलाई पनि चाहिँ राम्रो लाग्दैन, त्यो राम्रो पनि होइन होला, तर चेन्ज हुनुपर्छ, चेन्ज भएको राम्रो मलाई चाहिँ। अब म पनि त अब म पनि अब चेन्ज हुन्छु कहिलेकाहीँ, कहाँ
ओके,
हजुर
अब कता के के होइन, तर यो सबै कुरामा मलाई चाहिँ चेन्ज भएको राम्रो, चेन्ज चाहिँ हुनुपर्छ।
जोस
ओके, सो टाइम अनुसार चाहिँ चल्नुपर्छ, ट्रेन्ड अनुसार चल्नुपर्छ होइन, त्यो चाहिँ राम्रो।
नभए त होइन लाइफ चाहिँ अलिक बोरिङ नै हुन्छ जस्तो लाग्यो है।
ओके हुनुपर्छ। हजुर हजुर,
किन नयाँ नयाँ पहिरन पहिरनु पनि त रमाइलो हुन्छ होइन, एउटा काइन्ड अफ एक्साइटमेन्ट होइन, भोलि चाहिँ म यो लगाएर त्यो ठाउँमा जान्छु भन्ने एउटा अलिक रमाइलो पनि हुन्छ होइन त।
ओके। चेन्ज भएको वातावरण चाहिँ जहाँ पनि जुनसुकै ठाउँमा पनि चेन्ज भएको वातावरण चाहिँ राम्रो, सबै कुराहरू सबै कुराहरू।
हजुर
Okay, so thank you very much Surajji for calling है त।
ओके, म गीत गाउँछु अलिकति, हुन्न?
हस्
ए ला, अर्को कलर लाइनमा आइसक्नु भएको छ, नेक्स्ट टाइम नि ल, please
हजुर।
Okay, thank you so
नरिसाउनुहोस् ल।
so maybe भोलि
much, thank you, bye.
Okay,
Saturday होइन, आरामका साथ
बरु भोलि कल गर्नुहोस्, हामी पक्कै पनि हामी के अरे तपाईँको गीत सुन्छौँ है भोलि।
है त।
ओके, सो हामीसँग अर्को कलर पनि हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गरिहालौँ।
हस्, बाई।
हेलो
हेलो,
हेलो,
हजुर नमस्ते।
हजुर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते।
म जुम्लाको सिजादेखि चाहिँ मनोज भण्डारी।
जुम्ला,
मनोजजी।
हजुर,
जुम्लाको कुन ठाउँ भन्नुभयो?
जुम्लाको सिजा।
फिजा।
सिजा,
हजुर,
ओके,
सिजा,
सिजा। हजुर
फिजा।
फिजा,
हजुर, सिजा।
S S, it's Fiza, ए सिजा।
okay okay okay, सुस्ताको एसवाला एस होइन।
हजुर
सो मनोजजी,
ओके,
हजुर।
अब जुम्ला कतिको जाडो छ भन्नुहोस् न पहिला, कतिको जाडो भइरहेको छ जुम्ला?
जुम्लामा चाहिँ एकदमै जाडो बढेको छ होइन, अनि कुहिरो लागिरहेको छ, त्यसपछि चाहिँ हिउँ पनि परिरहेको छ है, अनि बिहान पख अलिअलि पानी पनि परिरहेको थियो होइन, अत्यन्त चिसो छ।
हजुर।
एकदमै चिसो छ है त्यसो भए। अब अफकोर्स स्नोफल भइरहेको छ भनेपछि त्यही अनुसार हामीले थाहा पनि पाउन सक्छौँ कि कतिको चाहिँ जाडो भइरहेछ होला त्यहाँ भनेर होइन।
हजुर हजुर, एकदमै।
हजुर।
ओके, सो तपाईँलाई के लाग्छ कि अब हामीले चाहिँ आज के कुराकानी गरिरहेछौँ भन्दाखेरि चाहिँ एकदम नर्मल कुराहरू गरिरहेको छौँ होइन, अब अरू बेलामा चाहिँ अरू अरू टपिक्सहरू पनि हुन्थ्यो, तर आज चाहिँ हामी के अरे अटायरको बारेमा, वेशभूषाको बारेमा चाहिँ कुराकानी गर्दैछौँ।
हजुर
जस्तै भन्छ नि होइन, जस्तो देश त्यस्तै भेष भनेर भन्छौँ नि होइन, तपाईँको विचारमा चाहिँ के लाग्छ, लाइक हुन्छ नि अब टाइम अनुसार हामीले चाहिँ हाम्रो लगाउने जुन चाहिँ शैली छ हुन्छ नि, अब लुगाहरू लगाउने शैली या त हुन्छ नि फेसनै चेन्ज भइरहेको हुन्छ कतिवटा ठाउँमा चाहिँ होइन, त्यो त्यसरी नै जानुपर्छ, ट्रेन्ड अनुसारै चल्नु राम्रो हो जस्तो लाग्छ कि हुन्छ नि होइन, तिमीलाई जे कुरामा चाहिँ कम्फोर्टेबल लाग्छ, तिमीलाई जे कुरा चाहिँ लगाउँदाखेरि हुन्छ नि त अब you feel comfortable, त्यो कुराहरू चाहिँ लगाउनु चाहिँ ठिक हो जस्तो लाग्छ तपाईँलाई?
हजुर। अब अनि यो कुरामा चाहिँ के भन्न चाहन्छु भनेपछि म होइन, अब कसैले चाहिँ कस्तो कपडा लगाउने अनि कस्तो बिहेभ गर्ने भन्ने कुरा उसको त्यो नितान्त एकदमै व्यक्तिगत कुरा पनि हो होइन। अब तर सबै कुरा चाहिँ व्यक्तिगत भन्दैमा उसले ठाउँ अनुसार चाहिँ त्यहाँको परिवेश अनुसार अनि वातावरणलाई चाहिँ उ गरेर अनि त्यहाँको संस्कार संस्कृति सबैलाई चाहिँ उ गरेर होइन, बुझेर अनि चाहिँ सबैलाई मनपर्ने प्रकारको अनि वेशभूषा प्रयोग गर्नुपर्छ।
हजुर। हजुर।
त्यसमा आफ्नो चाहिँ रहर हुन्छ, आफ्नो चाहिँ मन परेको पनि हुन्छ होइन।
अह।
तर आफ्नो कुनै मन परेको छ भन्दैमा चाहिँ हामीले आफ्नो संस्कार संस्कृति, त्यहाँको चाहिँ परिवेश, त्यहाँको चाहिँ रहन सहन, ती कुराहरूलाई पनि एकदमै ख्याल गर्नुपर्ने हुन्छ होइन।
हजुर।
यदि हामीले त्यो कुरामा ख्याल गरेनौँ अनि सजगता भएन भनेपछि चाहिँ हामीलाई अन्य मान्छेले मूल्याङ्कन गर्ने कुरा हुन्छ नि।
हजुर। हजुर। सो मनोजी,
अनि ती कुराहरूमा चाहिँ अलिक प्रभाव पर्छ जस्तो लाग्छ मलाई।
सो मनोजी, जे होस् अब तपाईँ दुवै साइडमा हुनुहुन्छ कि हो, आफ्नै आफ्नो रहर अनुसार आफ्नो इच्छा अनुसारको चाहिँ अब पहिरन लगाउनुपर्छ, तर अब जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँ अनुसारको पनि विचार गर्नुपर्छ होइन त। सो मनोजीको अब धेरै जस्तो अब लुगाहरूमा एकदम फेभरेट लुगा चाहिँ कुन हो भन्नुहोस् न, जुन चाहिँ तपाईँलाई अति मनपर्छ अनि टाइम एन्ड अगेन लगाइराख्न मन लाग्छ?
हजुर एकदम। मलाई चाहिँ सर्ट प्यान्ट नै मनपर्छ होइन फेभरेटमा।
सर्ट, हजुर, एकदम फर्मलवाला मजाको, हजुर।
एकदम हजुर एकदमै फर्मल चाहिँ सामान्य फर्मल ड्रेसअप नै मनपर्छ। त्यस्तो खासै चाहिँ त्यो फेसनेबल चाहिँ त्यो फेसन अनुसार चल्नुपर्ने चाहिँ हो, तर म त्योसँग चल्न सकिरहेको छैन।
जस्तो तपाईँको आफ्नै स्टाइल छ
ओके, सो ट्रेन्ड अनुसार चाहिँ चल्नु चाहनु हुँदैन या त चल्न सक्नु हुँदैन भन्दा पनि अब तपाईँलाई चाहिँ जे कुरामा कम्फर्टेबल लाग्छ तपाईँ त्यही नै लगाउनुहुन्छ होइन त?
लाग्छ, तपाईँको आफ्नै स्टाइल छ होइन त।
त्यही त।
बजारमा जस्तो फेसन आए पनि मनोजीको चाहिँ आफ्नै स्टाइल छ ड्रेसअपको।
त्यो आफ्नै यो पनि हो, तर चाहिँ भित्री मनले चाहिँ अब बजारमा भएको चाहिँ पहिरनलाई पनि गेटअपमा चाहिँ गर्नुपर्छ। अनि त्यसपछि सबै साथीहरूले चाहिँ गरेको अनुसार हामी चाहिँ जानुपर्छ भन्ने चाहिँ लाग्छ होइन।
हजुर,
अब समय परिस्थिति त्यसपछि विभिन्न कुराहरूले चाहिँ ती कुराहरू चाहिँ क्याचअप गर्न सकिरहेको छैन।
जो समय अनुसारको चाहिँ। हजुर, हस् Manojji,
okay, so no problem. तपाईँलाई चाहिँ जस्तो खालके के अरे लुगा, जस्तो खालके अटायर तपाईँलाई कम्फर्टेबल लाग्छ त्यही नै लगाउँदाखेरि चाहिँ अब ट्रेन्ड अनुसारै चल्नुपर्छ भन्ने पनि छैन नि त होइन? It's just about you and your choices होइन त?
हजुर हजुर त्यो पनि हो। हजुर,
Okay, thank you very much Manojji for calling. Bye bye.
thank you so much.
Bye.
Okay, so अब हामी डिफ्रेन्ट कलर्सहरू लियौँ होइन, र डिफ्रेन्ट कलर्सहरूको चाहिँ अब डिफ्रेन्ट भ्युजहरू पनि छन् होइन, र यस्तै खालको भ्युजहरू तपाईँहरूलाई हामीसँग सेयर गर्नु मन छ भने you can do that. र आज फ्रिकी फ्राइडे भएको कारणले गर्दाखेरि चाहिँ we have some news about freaky things हुन्छ नि। फ्रिकी थिङ्स भन्ने मतलब we freaked out like हुन्छ नि, यस्तो पनि हुन्छ र भनेर चाहिँ अब कहिलेकाहीँ तर्सिन्छौँ हामी, कहिलेकाहीँ चाहिँ ओ my God भनेर सक्ड हुन्छौँ। त्यस्तो खालको न्युजहरू चाहिँ हामीसँग छ।
अनि कहिलेकाहीँ चाहिँ यस्तो के, ए यस्तो पनि हुन्छ, यो किन भएको,
यस्तो पनि न्युज त्यही भने के छ यसमा हुन्छ नि, why why भने जस्तै हुन्छ।
why on this earth this is happening भने जस्तो पनि फिलिङ आउँछ होइन।
बाँच्नु मात्रै पर्छ, धेरै कुराहरू देख्छौँ भने जस्तै होइन।
हाम्रो जुन पनि पुर्खाले यो डायलग भन्नुभयो हो नि, I wish कि उहाँलाई मैले भेट्न पाएको भए हुन्थ्यो कि, अटोग्राफ लिन्थेँ, सेल्फी खिच्थेँ होइन।
अटोग्राफ लिन्थ्यौ अनि तिमी इन्स्टाग्राममा स्टोरी बनाउँथ्यौ, जतिखेर पनि स्टोरी बनाउँथ्यौ।
Yes, yeah, with the one and only, with the famous dialogue होइन, बाँच्नु मात्रै पर्छ, के के देखिन्छ के के देखिन्छ, our so famous पुर्खा भन्दै हाल्न मिल्थ्यो। तर अब sad life, hashtag sad life.
तर ठिकै छ, अब Instagram sad life. Okay, anyway, so अब हामी यहाँ कुराकानी गरौँ होइन।
But we have a caller I think.
ए ला, म कस्तो I was about to हुन्छ नि रिड फेसबुकको मेसेजेसहरू क्या होइन, they are some के अरे अब मेसेजेस जुनको चाहिँ अब मलाई एकदम धेरै आन्सर दिनु मन लागिरहेको थियो, रिप्लाई पनि दिनु मन लागिरहेको थियो, त्यही भएर मात्रै।
के आजकल धेरै फेसबुकमा जतिखेर फेसबुकमा हुन्छ के हो? But we have a caller अहिले।
Anyway, so we have our caller, उहाँसँग कुराकानी गरिहालौँ। हेलो
हेलो,
हेलो, नमस्ते,
हेलो
नमस्ते।
हजुरको शुभ नाम?
प्रशान्त तामाङ।
प्रशान्त,
प्रशान्तजी, के छ हालखबर?
हजुर, एकदमै ठिक छ नि, हजुरको के छ?
प्रशान्तजीसँग त मैले कति पछि कुरा गरिरहेको
एकदमै धेरै नै।
है। तपाईँ बिजी हुनुहुन्थ्यो कि म भएको दिन तपाईँको कल नलागेको कि
हजुर, म यत्तिकै आफ्नै यत्तिकै बसिरहेको थिएँ घरतिर।
बिजी हुनुहुन्थ्यो है आफ्नो अब स्टडिजमा यता?
हजुर
I have my life होइन प्रशान्तजी?
Besides calling in Call Kantipur.
त्यही त, I have so many other के अरे things, I am busy.
So अब फर्स्ट क्वेसन बिफोर हाम्रो आजको मेन क्वेसन प्रशान्तजीलाई है, how was your Valentine's Day?
हजुर हजुर। केही पनि भएन, अफिस गएँ त्यही हो।
त्यति हो,
के भएन अफिसमा पनि केही पनि भएन
it's a regular day नि होइन।
है?
अब त्यसमा के धेरै इम्पोर्टेन्ट छ र?
हजुर,
छ नि,
त्यसमा के धेरै इम्पोर्टेन्ट कुरा छ र होइन?
छ नि, माया भन्दा ठुलो कुरा पनि के हुन्छ है?
त्यो it's a regular day होइन।
माया पनि खोज्नु जानुपर्ने थियो त्यही भएर।
त्यही त, अब प्रशान्त चाहिँ सिङ्गल हुनुहुन्छ नि त, सो सिङ्गलहरूलाई चाहिँ अब भ्यालेन्टाइन्स डे त्यति साह्रो महत्त्वपूर्ण नै हुँदैन होइन।
यसो के मैले खास त्यही भएर सोधेको कि होइन, के प्रपोजल्सहरू आयो कि, के डिक्लाइन भयो कि, के एक्सेप्ट भयो कि भनेर सोध्न खोजेको खास।
हजुर, त्यस्तो केही नै भएन, अब अफिसमा जाने बेलामा त्यस्तो कुरै हुँदैन।
ओके,
हजुर,
निलमले चाहिँ के पायो त भनिदेऊ न त प्रशान्तजीलाई। प्रशान्तजी सोधिदिनुहोस्, उसले तपाईँको बारेमा एकदम धेरै कुराहरू खोतालिरहेछ होइन, तपाईँको पनि एउटा क्वेसन जाओस्।
अघि त्यही त, अघि नै अब सुजिता दिदीले आफ्नो सेयर गर्नुभयो, अब निलम दिदीले सेयर गर्नु पर्यो।
त्यही त, त्यही त,
खास यसो भयो है।
हजुर,
लामो स्टोरी होइन, इन्स्टाग्रामको सर्ट स्टोरी भन छिटो।
ओके, फ्यु सेकेन्ड्स, 5 सेकेन्डको स्टोरी भन्छु होइन। खास यस्तो भयो होइन, मैले खास केही पनि गिफ्ट पाइनँ
अनि यसो सोचेको होइन
हो भने मलाई थाहा छ,
निलमको बोयफ्रेन्ड एकदमै लोभी रहेछ। भएन
तिमीले भनिदिनु पर्यो कि
सुजिता दी, निलम दिदीको मलाई किन किन आज चाहिँ प्लान छ जस्तो लागिरहेछ।
हजुर। आज चाहिँ प्लान छ नि, बिहा भोजमा हिजो डिनर जानु पाएन रे, भ्यालेन्टाइन्स डेमा लगेन रे, आज बिहा भोज खान जान लाग्छ।
ए हो र, यस्तो भयो कि होइन, खास के भयो भन्दाखेरि हामी दुवैजनाले को चाहिँ के चाहिँ थियोरी रह्यो भन्दाखेरि चाहिँ होइन, our work is our first love भन्ने थियोरीले गर्दा यहाँ धेरै घाटा भयो है। सो त्यही भएर म पनि आफू पनि बिजीमा काममा होइन, सो उहाँ पनि काममा बिजीमा, सो त्यही भएर चाहिँ our work is our first लभले साह्रै घाटा पार्यो नि हिजो, केही गिफ्ट पनि पाएन।
हजुर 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 हजुर
प्रशान्तजी, तपाईँलाई थाहा छ कि थाहा छैन, खाने मुखलाई जुङ्गाले छेक्दैन भन्ने कुरा?
मेरो जुङ्गा नै छैन,
उहाँको छ होला नि त, किन?
छैन, Clean shaved.
Okay, anyway, thank you so much Prashant है।
so Prashantji ल ठिकै छ अब।
हजुर
तपाईँको भ्यालेन्टाइन्स डेको बारेमा तपाईँले कुराकानी गरिदिनु भयो। अब के अरे, लेट्स के स्टिक विथ our topic होइन।
हजुर
हामीले चाहिँ के सोधिरहेको छौँ भन्दाखेरि चाहिँ टाइम अनुसार हामी चाहिँ हाम्रो वेशभूषाहरू बदलिनुपर्छ जस्तो लाग्छ कि वेदर अनुसार वेशभूषा बदलिनुपर्छ, या त हुन्छ नि whatever we are comfortable in त्यही नै लुगा लगाएर हिँड्दाखेरि चाहिँ हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। मलाई चाहिँ त्यही आफूलाई जसले सुहाउँछ, आफूलाई जसले कम्फर्टेबल फिल हुन्छ त्यस्तै लुगाहरू लाउन मन लाग्छ होइन। मलाई चाहिँ मान्छेहरूले भन्छ नि जस्तै अब यो ट्रेडिसनल आउटफिटहरू त्यसलाई त्यस्तो लाउनुपर्छ, लाइक अब फेसनलाई फलो गर्नुपर्छ, त्यस्तो कुराहरू भन्दा पनि मलाई चाहिँ आफूलाई जसले कम्फर्ट फिल हुन्छ त्यस्तै क्लोदिङहरू चाहिँ लाउन मन लागिरहेको हुन्छ।
नेपालीपन भुल्नु हुँदैन।
सो प्रशान्तजी चाहिँ त्यति ट्रेन्डलाई चाहिँ फलो गर्नु हुँदैन, you have your own style है,
अँ हजुर हजुर।
I make my own style होइन Prashantji?
I am the trend setter होइन त।
त्यो अब फेसनलाई फलो गरिरहेको बेलामा कति बेलामा अब के भइरहेको हुन्छ भन्दाखेरि जस्तै अब मार्केटमा अब एउटा फेसन चलिरहेको हुन्छ होइन भनौँ न अब, अनि आफूले त्यो लुगा किनेर लगाइरहेको हुन्छ नि, त्यस्तै धेरैले लगाइरहेको हुन्छ क्या, अनि त्यस्तो कस्तो कस्तो लाग्छ क्या।
स्पेसली अब हजुर काठमाडौँमा चाहिँ त्यो धेरै नै भइरहेको हुन्छ होइन, एउटा जुन चाहिँ लुगा अब एउटा स्टोरमा छ भने त्यो अरू धेरै स्टोरमा पनि पाइरहेको हुन्छ होइन।
अँ अँ अँ
So but you still prefer हुन्छ नि आफ्नो कम्फर्ट अनुसारको आफ्नो स्टाइल अनुसारको चाहिँ ड्रेसअप गर्ने rather than following the trend कि बजारमा चाहिँ के चाहिँ चलिरहेको छ भनेर होइन त।
हजुर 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 हजुर।
Okay, thank you very much Prashant for calling है।
हस्, thank you, bye, take care.
ल, Bye.
By.
Okay, so हाम्रो प्रशान्तजीले भने जस्तै अरूहरूले पनि अब त्यसरी नै के अरे मेसेज पठाइरहनु भएको छ, हामीलाई कमेन्ट गरिरहनु भएको छ होइन। माथि माथिको कमेन्ट चाहिँ अब कसले खाइदियो थाहा छैन, यो फेसबुकले जहिले यस्तै गर्छ मलाई होइन। एनिवे, सो हाम्रो राम गोपाल के अरे राम गोर्खालीजी हुनुहुन्छ, उहाँले चाहिँ भनिदिनुहुन्छ आउटफिटमा आफ्नो इच्छा हुनुपर्छ होइन। It depends upon human being, we cannot interfere in others outfit unless they are our friends होइन। You both are looking cool in the attire, really seriously भन्दै हुनुहुन्छ। ओके, राम गोर्खालीजी हुनुहुन्छ र thank you very much Ram गोर्खालीजी message पठाउनु भएकोमा। र उहाँले चाहिँ भन्नुभएको अनुसार चाहिँ के भन्दाखेरि चाहिँ अब साथी साथी बिचको कुरा हो भने चाहिँ हुन्छ नि, साथीलाई चाहिँ अब भन्न मिल्यो, इन्टरफेयर गर्न मिल्यो, तैँले यस्तो किन लुगा लगाएको भनेर भन्न मिल्यो। तर अब अरू मान्छेको चाहिँ अरू अब डिफ्रेन्ट पिपल डिफ्रेन्ट चोइसेस होइन, त्यो चोइसेस भएको कारणले गर्दाखेरि चाहिँ they can wear whatever they want and whatever they are in comfortable in होइन, उहाँले चाहिँ जे त्यस्तै चिज चाहिँ लगाउन सक्नुहुन्छ भन्दै हुनुहुन्छ।
एकदम सही कुरा पनि हो जुन उहाँले भन्नुभएको छ नि, किन भन्दाखेरि सबै मान्छेको डिफ्रेन्ट चोइसेस हुन्छ होइन, हामीले चाहिँ हामीलाई मन परेन भने अर्काको चोइसेसमा हामीले चाहिँ यस्तो औँला गर्न मिल्दैन। सो उहाँले भनेको छ if are friends होइन, सुस्तालाई भन्न मिल्छ आज यो नलगाएको भए पनि हुन्थ्यो भन्न मिल्छ है।
जाडो थियो नि त, एकदमै जाडो के।
होइन फेरि यहाँ कस्तो भनेपछि एकछिनमा कन्ट्रास्टिक कमेन्ट्सहरू आउनु थाल्छ, एकजनालाई त कति जाडो भएको अर्कोलाई चाहिँ जाडै भयो भने यहाँ पनि खुल्लै छ भनेर होइन।
Different people different choices.
यस हो।
Okay, so हाम्रो के अरे सन्दीपजीले चाहिँ भन्दै हुनुहुन्छ, हेलो भन्दै हुनुहुन्छ र जे लगाउँदा पनि हुन्छ भन्दै हुनुहुन्छ होइन सन्दीपजीले चाहिँ। र अफकोर्स अब जे लगाउँदाखेरि पनि हुन्छ, तर पनि अब हुन्छ नि सोसाइटी, अब हामी चाहिँ अब सोसल एनिमल भएको कारणले गर्दाखेरि चाहिँ we need to हुन्छ नि सी लाइक अब कस्तो खालको लुगा लगाउँदाखेरि चाहिँ हुन्छ हुन्छ नि। अब किनभने अब स्पेसली चाहिँ अब केटाहरूलाई चाहिँ त्यति साह्रो चाहिँ पिन पोइन्ट गरिँदैन होइन। पहिला पहिला चाहिँ एकदम धेरै पिन पोइन्ट गरिन्थ्यो because हुन्छ they all loved hip hop things होइन, अनि एकदमै हुन्छ नि यहाँसम्म झुन्डेको चाहिँ प्यान्ट लगाउनुहुन्थ्यो, त्यो कारणले गर्दाखेरि चाहिँ कतिजनाले चाहिँ अब पिन पोइन्ट गर्नुहुन्थ्यो।
Yeah.
तर स्पेसली चाहिँ अब केटीहरूलाई चाहिँ एकदम धेरै नै पिन पोइन्ट गरिरहेको हुन्छ होइन।
Yes.
र अब यसमा पनि अब डिफ्रेन्ट पिपल डिफ्रेन्ट चोइसेस भने जस्तै के अरे whatever they are comfortable in they can wear whatever they want. तर पनि हुन्छ नि अब मान्छेहरूले हेर्ने नै गर्ने गरिकन या त हुन्छ नि there are some places जहाँ चाहिँ अहिलेसम्म पनि अलिकति छोटो लगाए या त हुन्छ नि ए यसले त कस्तो लगाएको, यस्तो लगाएको, त्यस्तो लगाएको भन्ने कुरा काट्ने मान्छेहरू पनि धेरै छ होइन। र अब सिचुएसन हेरेर पनि चाहिँ लुगा लगाउनु पर्छ जस्तो लाग्छ मलाई।
यस. अनि यस अब त्यही त कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ अब हुन्छ नि हामीले चाहिँ जति ट्राई गर्दा पनि कसै कुनै कुनै मान्छेलाई कुनै कुनै अब हुन्छ नि पहिरनको कुरा गर्नुपर्दा त्यो अति नै लागिरहेको हुन्छ होइन। अब फर इक्जाम्पल अब आजको अब 21st सेन्चुरीमा चाहिँ we are हुन्छ नि we have our right and choices कि हामीले जसरी हामीले ड्रेसअप गर्न मन लाग्छ त्यो गर्न पाउँछ। तर कहिले कस्तो कुनै कुनै ठाउँमा चाहिँ मान्छेहरूले चाहिँ कस्तो चाहिँ एउटा सिचुएसन क्रिएट गरिदिनुहुन्छ कि होइन ला मैले त के गलतै गरे हो कि एउटा क्राइम नै गरिरह हो कि मैले यस्तो लुगा लगाएर भन्ने कुरा चाहिँ धेरैचोटि नै अब त्यो प्रश्न उठिरहेको हुन्छ होइन। सो त्यही भएर अब एकदमै टु मच भन्ने कुरा चाहिँ अर्कै हो, तर कहिलेकाहीँ चाहिँ मान्छेहरूले चाहिँ आफू त्यो सिचुएसनमा नहुँदा आफ्नो त्यो चोइसेस प्रेफरेन्सेसहरू नहुँदा पनि अर्काले त्यो गर्दा चाहिँ it's a big deal जस्तो गरिदिँदा चाहिँ त्यो मान्छेलाई चाहिँ धेरै असर परेको इन्सिडेन्टहरू पनि हामीले सुनिरहेको हुन्छ होइन। सो एट the and सबैजनाको आफ्नो आफ्नो एउटा चोइसेस र राइट्सहरू छ होइन।
चोइसेसहरू हुन्छ,
सो त्यही भएर हो सजेसन दिनु अर्को कुरा हुन्छ, तर अति इन्टरफेयर नै गर्नु चाहिँ it's a different thing.
गर्नु चाहिँ राम्रो होइन, Right. र अब जस्तै हामीले चाहिँ के अरे बडी टाइप अनुसार लुगा लगाउनु पर्छ भनेर भन्छ हुन्छ नि, if they are अब अलिकति हेल्थी इनफ हुन्छ नि, अलिकति अब चबी खालको कोही मान्छेहरू हुन्छ नि, उनीहरूले चाहिँ अब टाइट लुगा लगाएको बेलामा पनि कति धेरै कमेन्ट्सहरू गरेर हुन्छ। They have their own choices, उहाँहरूको बडी हो, their body their wish, they can के अरे whatever they want, but हुन्छ नि अब तपाईँले हुन्छ नि अरूको लाइफमा गएर चाहिँ इन्टरफेयर गर्नु भएन, त्यति मात्रै हो। Anyway, so we are going for the freaky stuffs होइन। र हाम्रो फर्स्ट चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ काउ डङ के होइन, गोबर पनि अब चोरी हुन थालेको रहेछ। अब चोरी हुँदाखेरि पनि के भएछ भन्दाखेरि चाहिँ कर्नाटका भन्ने चाहिँ एउटा प्लेसमा चाहिँ होइन, इन्डियामा छ कर्नाटका, त्यसो त्यहाँ चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ एउटा ठाउँबाट चाहिँ गोबर होइन, त्यो त्यसरी नै त्यो के अरे ऊ बनाइरहेको के भन्छ त्यसलाई,
त्यो गोबरको अब के भन्छ अब त्यसलाई गट्टा गोइठा, ओके गोइठा।
गुइठा, गुइठा बनाएको चाहिँ जुन चाहिँ छ होइन, त्यो चाहिँ ट्रक भरेर हुन्छ नि 24 to 50 होइन ट्रक लोड्सहरू चाहिँ थियो रे, त्यो चाहिँ गायब भएको थियो। And that would cost 1.25 lakhs भारु चाहिँ, यस भारु हुन्छ नि अब 1.25 लाख चाहिँ के अरे त्यसको वर्थ थियो होइन।
okay सिरियसली ओके भनेपछि
त्यो वर्थ भएको कारणले गर्दाखेरि चाहिँ अब मान्छेहरूले चाहिँ अब चोरेर लग्यो होला। अनि त्यसपछि चाहिँ यसको चाहिँ एफआइआर पनि अब दर्ज भइसकेको छ र अब के अरे बिरुर पुलिसले चाहिँ अब अरेस्ट पनि गर्नु भइसकेको छ, जसले चाहिँ अब हुन्छ नि यस्तो चिज गर्नुभएको थियो उहाँलाई चाहिँ समात्नु पनि भएको छ। र अहिले चाहिँ अब इन्भेस्टिगेट भइरहेको छ हुन्छ नि, अब यसले नै चोरेको भनेर चाहिँ भन्न सकिरहेको छैन, किनभने सुपरभाइजर हुनुहुँदो रहेछ होइन, उहाँले चाहिँ अब सुपरभाइजरलाई चाहिँ समात्नु भएको छ। सो अब को चाहिँ के भइरहेको छ त भनेर चाहिँ इन्भेस्टिगेट चाहिँ गरिरहनु भएको छ। And that was really serious हुन्छ नि, काउ डङ चोरेर, तर पनि अब काउ डङ भन्ने बित्तिकै हुन्छ नि गोबरै चोर्यो भन्ने बेलामा चाहिँ यस्तो स्ट्राइक हुन्छ, ओ my God गोबर पनि चोर्छ मान्छेहरूले भनेर हुन्छ।
होइन त्यही त गाईको गोबर चोरीको सूचना निस्केर पढ्दा कस्तो हुन्छ ले एका बिहानै के
तर 1.5 lakhs हुन्छ नि भारु, 1.5 lakhs भनेपछि it's a अब ह्युज अमाउन्ट होइन, ह्युज अमाउन्ट
2 लाख रुपियाँ नेपालीको गोबर 2 लाख नेपाली भयो होइन त्यसको अलमोस्ट होइन।
त्यस्तै होला।
Okay so 1.25 Indian rupees होला होइन त्यो भरे 2 लाख रुपियाँको गोबर चोरी के। अब यस्तो के यो न्युज चाहिँ गाउँघरतिर पुग्नुपर्ने होइन, मेरो घरमा त्यहाँ 5 लाखको गोबर छ भन्थ्यो होला कि मान्छेहरूले, कोही आएर किनिदेऊ न भगवान् भन्दै होइन।
नेपालमा भएको भए चाहिँ
सो यो अब कलियुगमा यस्तो यस्तो न्युजहरू पनि सुनिरहेको हुन्छ। बट यस अब जसरी अब यो न्युज आएको छ होइन, अब जुन चाहिँ अब एनिमल हस्बेन्ड्री डिपार्टमेन्टले चाहिँ अब यो एफआइआर चाहिँ गरेको थियो, पक्कै पनि अब कुनै पनि इन्डस्ट्रियल उसको पर्पसको लागि चाहिँ अब त्यो गोबर चाहिँ राखिएको थियो होला, अनि इन्डस्ट्रियल पर्पसको लागि नै अब चोरी भएको थियो होला। त्यत्रो बिग मासमा चाहिँ अब भने जस्तै 50 देखि 40 ट्रक गोबर भनेको त धेरै नै हो होइन। सो त्यही भएर पक्कै पनि चाहिँ इन्डस्ट्रियल पर्पसको लागि नै हुनुपर्छ।
त्यो पनि हुनसक्छ। ओके, सो यही भन्दैछ अहिलेको लागि चाहिँ अब यो छोटो कमर्सियल ब्रेकमा जाने बेला भएको छ होइन। र हाम्रो निशा भट्टराईजीले चाहिँ भन्दैछ आज निलमजीलाई एकदम राम्रो देखिएको छ। By the way I want to ask one question that between you two both got recently married रे। I got married, thank you.
She is the one just married.
Yeah, I'm the married one. Okay, so यही भन्दै चाहिँ यो अहिलेको लागि छोटो कमर्सियल ब्रेकपछि फेरि फर्केर आउने नै छौँ।
फेरि पनि स्वागत छ। Yes, this is Call Kantipur अनि आज फ्राइडे रहेको छ and we're talking about something freaky. अनि अघि भर्खरै मात्रै अब 1.5 लाखको चाहिँ गोबर चोरी भएको चाहिँ हामीले भर्खरै
गोबर होइन गुइठा,
यस भन्न दही भनिन्छ।
दुधलाई दुध भनिन्छ, दहीलाई दही भनिन्छ, गुइठालाई गुइठा भनिन्छ। ओके, सो यही भन्दै अर्को अर्को पढ।
1,25,000। अर्को स्टोरी पनि रहेको छ, चोरी के कति चोरी गरे होला कि मान्छेहरूले होइन। सो यो स्टोरी रहेको छ, अघि चाहिँ इन्डियाको थियो, अब चाहिँ जापानको चाहिँ एउटा स्टोरी रहेको छ होइन। सो अब तपाईँले चाहिँ अब इन्डोर प्लान्ट्सहरू धेरै नै देखिराख्नु भएको हुन्छ घर घरमा। सो इन्डोर प्लान्ट्सहरूकै एउटा अब चोरीको घटना रहेको छ। अनि यहाँ चाहिँ के चाहिँ चोरी भएको छ भन्दाखेरि चाहिँ बन्जाई प्लान्टहरू जुन चाहिँ तपाईँले अब देख्न सक्नुहुन्छ, अब नर्सरीहरूमा पनि धेरै जसो घरहरूमा पनि यस्तो सानो गमलामा सानो ट्रेमा चाहिँ अब मजाको एउटा रुख सेपको नै अब बोटहरू चाहिँ अब हामीले चाहिँ देखिरहेको हुन्छौँ। We have the picture as well होइन। सो जापानमा चाहिँ के भयो भन्दाखेरि चाहिँ एउटा घरबाट 7वटा यस्तो बन्जाई ट्रीहरू चाहिँ चोरी भयो रे होइन। तर त्यो चोरी भइसकेपछि चाहिँ अनि जुन चाहिँ अब ओनर हुनुहुन्थ्यो उहाँले चाहिँ एउटा मेसेज चाहिँ के पठाउनु भयो भन्दाखेरि चाहिँ त्यो चोरलाई चाहिँ स्पेसली अब तपाईँले हाम्रो 7वटा बन्जाई ट्री त प्लान्ट चाहिँ चोरी नै हाल्नुभयो होइन, अब तर प्लिज त्यो प्लान्टहरूलाई चाहिँ राम्रोसँग केयर गरेर राख्नु होला, because हामीले चाहिँ त्यो प्लान्टहरूलाई चाहिँ एकदमै आफ्नो बच्चा जस्तै नै पालिरहेको थियो होइन, बच्चा जस्तै नै स्याहार गरिरहेको थियो। सो त्यही भएर तपाईँहरूले चाहिँ प्लिज मजाले उहाँहरूको चाहिँ अब स्याहार गर्नु होला भनेर भन्नुभयो अरे। अनि त्यसमा चाहिँ के भयो भन्दा स्पेसली अब त्यो 7वटा बोटमध्ये चाहिँ एउटा बोट चाहिँ 400 पुरानो बोट रहेको थियो अरे। अनि त्यो बोटको नाम चाहिँ सिम्पाकु जुनिपर, 400 वर्ष पुरानो, 400 वर्ष पुरानो चाहिँ एउटा चाहिँ अब प्लान्ट रहेको थियो होइन।
400
अनि त्यसको नाम चाहिँ सिम्पाकु जुनिपर भनेर चाहिँ त्यो बोटको चाहिँ नाम थियो होइन। सो अब पक्कै पनि होइन, अब मान्छेको धेरै अब इन्ट्रेस्टहरू हबिजहरू हुन्छ, मान्छेको गार्डनिङ पनि वान अफ the हुन्छ नि बिगेस्ट हबी हुन्छ होइन। कति इभन मेरो बुवाको पनि आफ्नै छ होइन। सो I can C हुन्छ त्यो एउटा काइन्ड अफ जुन हुन्छ नि एउटा अट्याचमेन्ट जुन चाहिँ अब आफूले चाहिँ त्यो आफ्नो बारी बगैँचा बोट बिरुवालाई जुन हिसाबले चाहिँ अब स्याहार गरिन्छ, पक्कै पनि आफ्नो बच्चा जस्तै नै स्याहार गर्ने गरिन्छ, त्यो जलमल हाल्ने अब सबै कुरा केयर गर्ने होइन।
रिलेसन
सो अब बन्जाई प्लान्टको कुरा गर्नुपर्दा चाहिँ अब प्राइस अनुसार नै बजारमा किन्नुपर्दा अति नै महँगो पर्छ, किन भन्दाखेरि चाहिँ यो बोटको चाहिँ स्याहार गर्नु पनि त्यत्तिकै गाह्रो छ। अनि जुन हिसाबको चाहिँ अब यसको चाहिँ अब डेकोरेसन हुन्छ अति नै राम्रो छ होइन। अनि जुन 7वटा बोट जुन चोरी भयो नि त्यसको चाहिँ अब प्राइसको कुरा गर्नुपर्दा चाहिँ यो 7वटाको कम्बाइन्ड कुरा गर्नुपर्दा चाहिँ 1,18,000 US dollar चाहिँ पर्नु गयो अरे 7वटा बोटको प्राइस चाहिँ।
कम्बाइन्ड, सातवटाको चाहिँ combined, and that would be
That would be 83 lakh. Oh my god.
83 lakhs चाहिँ अब चोरी भएको छ। अब कतिजना मान्छेहरूले चाहिँ यस्तो ए अँ यो यस्तो बोट पनि चोर्छ यस्तो यस्तो भनेर सोध्छ होला होइन, तर the cost अब बिहाइन्ड it, त्यसको चाहिँ अब कस्टिङको कुराहरू आउँछ। अब 400 वर्ष पुरानो भनेपछि चाहिँ पक्कै पनि अब त्यसको चाहिँ अब एन्टिक भ्याल्यु पनि हुन्छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ एकदम धेरै यस्तो खालको चाहिँ चोरीहरू पनि हुने गर्दछ। सो यही भन्दै चाहिँ अब आज धेरै नै अब अरू अरू पनि कुराहरू गर्नु मन थियो, तर के गर्ने, आज फेसनले नै खाइदियो हाम्रो टाइम होइन। But no worries, we will be back tomorrow. Saturday रहेको छ। स्याटरडे चाहिँ हामी एकदमै फ्री राख्नेछौँ। तपाईँहरूले पनि अब आफ्नो टाइम फ्री राख्नु होला, because whatever you have in you हुन्छ नि, तपाईँको ट्यालेन्ट सिङ्गिङ छ या त हुन्छ नि अब डान्सिङ त हेर्न सक्दैनौँ हामी, जोक्सहरू भन्न चाहनुहुन्छ, मिमिक्री गर्न चाहनुहुन्छ, what ever you like, तपाईँले हामीलाई चाहिँ भोलि फोन गरेर कल कान्तिपुरमा you can हुन्छ नि सेयर विथ अस।
Yes. Yes.
र अहिलेको लागि चाहिँ जाने बेला भइसकेको छ। Bye, take care. This is me Sujita.
And Neelam, have a fantastic Friday.
Hi guys, this is Vishnu and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking. So click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.